सत्यपूर्ण जानकारी र तथ्यपूर्ण सूचना प्रवाहका लागि युएसबी मिडिया जो हरदम तपाईको साथमा छ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी सहितको अभिभारा बोकेर हरेक पल तपाईसँगै हातेमालो गर्ने साथी युएसबी मिडिया, सबैभन्दा माथि युएसबी मिडिया। आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। इन्टरनेटको यो बेग्लै दुनियाँमा तपाई यति बेला हेर्दै हुनुहुन्छ तपाईको आफ्नै सञ्चार सहयात्री सारथी युएसबी मिडिया। हामी निरन्तर तपाईको माझमा तपाईकै सल्लाह अनुरूपका सामग्रीहरू पस्किँदै जान प्रतिबद्ध छौँ। हामी तपाईको माझमा नयाँ जोस र जाँगरका साथ उपस्थित हुने प्रयत्न गरिरहेका छौँ। आज हामी तपाईको माझमा हाम्रै महिला दिदीबहिनीहरूले उत्साहपूर्वक अनुसरण गर्दै आइरहेको सिलाइ कटाई पेसा सम्बन्धी एउटा रमाइलो र उत्साहवर्धक भिडियो सामग्री तपाईको माझमा प्रस्तुत गर्दैछौँ।
फन फनी घुम्याको कम्मरमा है औँठी बैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा।
यो नाच कुनै पिकनिक, भ्रमण या रङमस्तीको होइन। दृश्यमा नाचिरहेका दाङको राप्ती प्राविधिक शिक्षालयले सञ्चालन गरेको 65 दिने सिलाइ कटाई तालिममा सहभागी महिला दिदीबहिनीहरू हुन्।
फन फनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा।
दृश्यमा नाचिरहेका दाङको राप्ती प्राविधिक शिक्षालयले सञ्चालन गरेको 65 दिने सिलाइ कटाई तालिममा सहभागी महिला दिदीबहिनीहरू हुन्। दाङको देउखुरी उपत्यका अन्तर्गत लमही नगरपालिका 3 मा महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको राप्ती प्राविधिक शिक्षालय मौरीघाट स्रोतले जानकारी दिएको छ। 18 वर्षदेखि 40 वर्ष समूहका 20 जना स्थानीय महिलाहरूको तालिममा सहभागिता रहेको छ।